भनेपछि पुरै पोखरी नै थियो अरे यहाँ रगतको।
रगतको पोखरी नै थियो अरे।
तपाईँहरू अहिले चाहिँ यो तिनचुरेमै पनि गुराँस भेट्न सक्नुहुन्छ। जेठ अन्तिमसम्म पनि तपाईँहरू आउँदा हुन्छ, किनभने यी साना साना चिचिलाहरू फुल हुनलाई धेरै समय लाग्छ। रगतको होली खेल्ने ठाउँ चाहिँ कता?
यो पारी डाँडा।
नमस्ते सबैलाई, स्वागत छ म नेपाली राइडर। यो चाहिँ नयाँ वर्ष 2082 साल वैशाखको 4 गते सुट हुँदैछ यो ब्लग। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना, ढिलै भए पनि। र गत वर्षको अन्तिममा चाहिँ मेरो यात्रा थियो किमाथाङ्कासम्मको, जुन चाहिँ विराटनगरको रानी भन्सारदेखि किमाथाङ्कासम्मको सबैभन्दा छोटो 3 देशलाई जोड्ने राजमार्ग हो, जसलाई चाहिँ कोशी राजमार्ग पनि भन्ने गरिन्छ। विराटनगरदेखि इटेरी, धरान अनि चाहिँ त्यहाँदेखि भेडेटार धनकुटा हुँदै सङ्खुवासभाको खाँदबारीबाट माथि किमाथाङ्का चाइना बोर्डरसम्मको यात्रा हो। त्यो भ्लगहरू आउँदैछ, हेर्नुहोला। र आजको भ्लग चाहिँ अब लाली गुराँस लाली गुराँस भन्दै सबैजना मनै खोज्नु भएको थियो र नयाँ वर्षको दिन चाहिँ भव्य असिना पानीले स्वागत गरेको दृश्यहरू तपाईँले पनि देख्नुभयो होला। मलाई पनि एकदमै रमाइलो लाग्यो। जे भए पनि रमाइलो त भयो। लाली गुराँसको फुल हेर्न नपाए पनि असिना हेर्नुभयो। असिना बग्रेल परे पछाडि केही बेरमा हिउँ जस्तो देखिएको थियो, बवाले रमाइलो भयो। र आज चाहिँ त्यो लाली गुराँस भएको ठाउँ कस्तो भएछ त, तिनचुरेको यात्रा छ आजको। इटहरीमा छु म। इटहरीदेखि तिनचुरेसम्मको यात्रामा अब हेरौँ कस्तो छ, तपाईँहरूलाई म देखाउँछु। र एकदमै गर्मी छ यहाँ, अब माथि चाहिँ बवाल जाडो छ भन्ने लागेर चाहिँ पुरा ज्याकेटहरू बोकेर हिँडेको छु होइन। अब एकैचोटि हामी बाटोमा भेटौँ है त। र यो चाहिँ हेर्नु मेरो प्यारीको अवस्था यहाँ हेर्नु है, दिमाग खराब भएको चाहिँ यो राइडमा गएदेखिको यो धोकै छैन। ल अब यसलाई चाहिँ बबाल दामी वास गरेर नधोए पनि राम्रै देखिएछ त यार है। तर अब यो टायर चिन्डो भएपछि चाहिँ कस्तो अलिक बाइक अलिक असौदिलो देख्न थाल्छ। यो चाहिँ लडेर यार अस्ति किमाथाङ्का राइडमा त्यो पुरै बाङ्गेको थियो अनि अगाडि ल्याइदिएछ। ओए भाँच्यो नि, ला टुट्यो, भाँच्यो यार, खत्तम। झन् ढिलो माथि ढिलो हुने भयो नि। ल वेल्डिङ गरियो होइन, यो मिल्यो नि मिल्न त। आथा तातो छ त यार। म चाहिँ फाइनल्ली बाइक धोएर चाहिँ अगाडि बढेँ। यहाँनिर अलिकति पैसा झिक्नु पर्यो नि त होइन। तर मेरो प्यारी यार क्या क्युटी देखियो कि के। सट्ट झिकौँ अनि पैसा सट्टसँगले झिकौँ। 10,000 होला भनेको रहेनछ, यतिले पुग्छ होला नि त 15 दिन जति। अब च्याट्टसँगले पेट्रोल हालिन्छ, आफू मात्रै खाएर भएन। खाँदी खाँदी हाल्दाखेरि चाहिँ नेपालको सबैभन्दा ओरिजिनल पेट्रोल पाउने ठाउँ होइन त यो।
हेरौँ।
कसरी छ? 157.85 लिटरको।
अन्त हाने
ठ्याक्कै 1000 पुर्याउनु, ठ्याक्कै
खोपा त मिलाउन सक्दैन,
99 मात्रै भयो, ठ्याक्कै मिलाउन सक्नुहुन्न।
हाम्रो एक्सपिरियन्स छैन क्या, तेल हाल्दिनँ होइन हामी।
तेल नहाल्ने मान्छेलाई कस्तो अनि काममा लगाएको त अनि।
यस्तो हो क्या, हाम्रो चेन्ज भइरहन्छ, एक्सपिरियन्स छैन क्या। अब यस्तो हो,
चिन्ता नगर्नु, पछि जागिर सकेपछि पेट्रोल पम्प खोल्नुपर्छ।
मेरो जागिर सिद्धेर फेरि रिजाइन हो, अरे मेरो जागिर सिद्धेर पुनः फेरि
ए पेट्रोल पम्प खोल्नुपर्छ दाजुभाइ मिलेर, चिन्ता नगर्नु। अब चार्जिङ स्टेसन
सधैँ मैले मार्देनमा चाहिँ तपाईँको 1250को हाल्छु, यहाँ 1000को हाल्छु भन्थ्यो। त्यति।
म अन्त कहिल्यै लाउँदिनँ, म कहीँ लाउँदिनँ। ल सर है। ओहो अहिले त मेरो प्यारी क्या फुर्ती भएर पो कुद्न थाल्यो नि त। जिन्दगीमा खाना पाएपछि जो पनि खुसी हुन्छ नि होइन र। चेनमा मोबिल मात्रै लायो भने पनि त्यस्तो फिल हुन्छ क्या मलाई। ल अब चाहिँ लाग्यो नेपाली राइडरको ग्याङ ह्यान्डल बाङ्गो छ कि क्या हौ? लड्न त मजाले लडेको थिएँ तर ह्यान्डलै चाहिँ नबाङ्गिनु पर्ने। लुकिङ ग्लास चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हो तपाईँको लाइफ बचाउने। हो कता साथीहरू बिहे खिच्न बिजी छन् अहिले। यस्तो लगन छ नि त, यो वैशाखको 4 गते हो, लगनै लगन छ क्या अहिले। 3 बजेर 3 मिनटमा म चाहिँ यो चाहिँ आँपगाछीबाट अगाडि लागेँ। अब हेरौँ कति बजे पुगिन्छ होइन, 2 घन्टामा त पुगिएला भनेको बसन्तपुर। यो चाहिँ तरहरा पनि हेर्दा हेर्दै कत्रो ठुलो भइसक्यो है। बजार त पुरै तरहरादेखि इटेरीसम्म पुरै जोडिसक्यो क्या। पहिले पहिले आजभन्दा 15 वर्ष अगाडि हामी यही बाटो हिँड्दाखेरि पुरै केही थिएन, यहाँ तरहरामा अलिअलि घर थियो, अनि उता पर आँपगाछीतिर त ठाउँ ठाउँमा थियो घरहरू, पुरानो पुरानो घर थियो पनि। अहिले त पुरै जोडिसक्यो क्या, कुन तरहरा कुन आँपगाछी छुट्याउनै गाह्रो भइसक्यो। कस्तो आनन्द आयो क्या इटेरीदेखि यो जङ्गल आइपुग्दाखेरि नै यस्तो बबाल चिसो फिल भइसक्यो।
यो दिल छैन होसमा, कदम
भनौँ हेभी खालको बाइकहरू लियो भने त कस्तो हुन्छ होला क्या, कुदाउन मजा आउँछ होला है। यही बाइक त क्या मजा आउँछ अनि पुरा लग्जरीवाला फिल भइरहेछ क्या। मेरो यो सकअप फेरि मैले बनाएको हो नि त, आफ्नै मोडिफाइडमा बनाएको हो नि त, त्यो भएर बबाल त आमी मस्त छ। जिन्दगी भनेकै यात्रा त रहेछ नि होइन र साथीहरू। फुलहरू थियो यो बिच बिचमा सब फुलहरू थियो, अहिले त अब चैत वैशाखको दिनमा सब मरेछ, घाँस मात्रै छ।
छैन बस,
बाफ्रे यो धरानमा कसले आगो लागेको क्या, यस्तो धरानको जङ्गलमा त आगो लागेको छ भनेपछि सोच्नु त हाम्रो पहाडतिरको अवस्था के होला क्या।
तिमी नै नजरमा,
हामी धरानको यो भानुचोक आइपुग्यो, क्या दामी भएछ क्या यो है। बरको रुख, बर पिपल के के को रुख छ थाहा भएन, तर झ्याम्म हरियाली रुखहरू चाहिँ छ छन चाहिँ।
तिमी नै अधरमा, म अब आफैलाई भुल्न थाले नि, के भो
कस्तो दामी देखिएको क्या यो।
नि।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ
मामै मामा हुनुहुन्छ त अगाडि त, पुरै मामै मामा। ओभर जाडो भयो यार। अब यो चेन चाहिँ लाउनु पर्ने अवस्था आयो। हावाले क्या हानिदियो नि त हौ, चेनै बिग्रियो फेरि। हो भाइ भएन।
भरि तिमीलाई। साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई।
आमामा धरान यो भेडेटारमा त आम्बो बबाल चिसो रहेछ यार। ज्याकेटै झिक्नु पर्ला जस्तो भइसक्यो। अब फेरि यहाँदेखि ओह्रालो लगाएपछि गर्मी भइहाल्छ। अनि हुन त बाइकमा हिँडिँदा त गर्मी खासै हुँदैन, र पनि अब अलिअलि चिसो चिसोमै कुदौँ न। गर्मीले अप अप भएर बसेको बेलामा चिसोमै बसौँ न, कस्तो हुँदो रहेछ त, चिसोमै कुदौँ चिसोमै होइन। आम्मामा यो हो नि त मौसम। आमामा भेडेटारको मौसम है अहिलेको वैशाख 4 गते, वैशाख 4 गते 2082 साल। यस्तो छ मौसम।
आमामा केही देखिँदैन हेर्नु त यहाँ यस्तो छ मौसम, क्या चिस, एकदम कुल मौसम क्या, बब्बाल। मासाल्लाह।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। त्यसैले
हामी चाहिँ फेदीबाट अगाडि लाग्यो। के हो माछा मार्ने टाँगो बोकेर हिँड्दैछ त सोल्टी त, बल्छीको टाँगो बोकेर हिँडिरहेको छ त हौ सोल्टी त। यो पारीको ढुङ्गाको इतिहासको बारेमा भनिदिनु ल तपाईँहरू। त्यो मूलघाट आइपुग्ने बेलामा यो जुन छ नि ढुङ्गा, भीमसेनले छेला हानेको ढुङ्गै के अरे त्यो।
माया भए डराउनु पर्दैन,
अहिले त साँच्ची नै कुल मौसम भएको रहेछ यार, पहाडको मौसम चाहिँ। तराईमा चाहिँ यस्तो पाँचवटा जस्तो घाम लागेका छन्, रिसै उठ्दो क्या
त्यसैले नै बोलाउन मन
होइन। यो गुठी टार, यो टमाटरहरू चाहिँ फेमस छ। फाइनल्ली हामी चाहिँ धनकुटा 0 पोइन्ट आइपुग्यो। 4 बजेर 26 मिनट भयो ठ्याक्कै। अब चाहिँ उकालो लाग्यो सरर जिन्दगीमा। मालबाँसहरू टन्न रहेछ है, मालहरू यही त हो नि होइन, ढुङ्ग्रे बाँस त होइन यो। ए आफ्नो त होइन पो, ए अर्काको लिएर नछोड्नु नि। ए आफ्नै नाति हो, ए छोरो हो कि भनेर। ए लौ, बाटोमा फुत्तै चिप्ल्याएपछि त यो म चाहिँ ठ्याक्कै यो धनकुटा आइपुगेँ। यो कति 4:30 हुन आँट्दाखेरि यहाँ आइपुगेँ। अब यहाँनिर डाटा खोल्नु पऱ्यो भनेको पैसै सकिएछ। अब हो त ब्यालेन्स हालेर हिँडेको डाटा तान्नलाई डाटा अलरेडी ओपन रहेछ, सुलित्तै भएछ, चिप्लेछ। ओ त्यहाँ तल के रहेछ यो, के हो साथीहरू भन्नु त, यो के हो, यो यस्तो के हो यो, हेर्नु त, कस्तो अचम्मको चिज देखेँ मैले। अनि यो फुलहरू पनि मैले अचम्मको देखेँ, हेर्नु त क्या फुलेको छ नि त होइन।
मखमली पछ्यौरीले सानो
बब्बाल दामी देखिएको छ है मौसम। यो चाहिँ अब बेलुकी पख भयो, त्यो भएर हल्का मतलब मन्द मन्द भएको छ। र मैले एउटा मिस्टेक गरेको छु क्या, यो गोप्रोको ब्याट्री सक्यो अनि योबाट बोल्दैछु होइन, आवाज सुनेको छैन। S25 हो, सुनिन्छ होला आवाज। अनि मैले यो के भन्छ यो ब्यागको जुन के भन्छ कभर हुन्छ नि, ब्याग कभर, कभरको मुनि चाहिँ प्लास्टिक अनि दुईवटा बाइक बान्ने डोरी राखेको थियो, हराएछ दुइटै, प्लास्टिक पनि छैन, बाइक बान्ने डोरी पनि छैन। त्यो प्लास्टिक चाहिँ पानी पऱ्यो भने ब्यागलाई ओताउने क्या, खतम यार। अनि यहाँ माथि चाहिँ मैले हुप्सियो लगाएर उ गरेको थियो र त्यहाँदेखि के भन्छ कभर चाहिँ कार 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 हावामा झन्डा जस्तो भएछ। अनि हेर्नु न कस्तो बबाल देखिएको है यो, वा दामी गाइज, यस्तो कुल देखिएको छ नि, वा दामी
मखमली पछ्यौरीले सानो मुहार।
बबाल दामी।
नमस्ते सबैजनालाई, नेपाली राइडर। आज चाहिँ यो बसन्तपुरमा छ र मेरो यात्रा चाहिँ हो अब तिनजुरे, जहाँ चाहिँ गुराँस धेरैले हेर्नुभयो, नयाँ वर्षमा पनि आउनुभयो, कतिपय आउने सोच्दै हुनुहुन्छ। अब गुराँस वैशाख 15 अथवा वैशाख अन्तिमतिर चाहिँ भव्य फुल्नेवाला थियो, तर नयाँ वर्षमा चाहिँ बबाल असिना पानी आयो, त्यो भएर चाहिँ ती गुराँसहरू छन् कि छैनन् त म तपाईँहरूलाई देखाउँछु। बसन्तपुर चाहिँ तपाईँहरू धरानदेखि धनकुटा हुँदै यहाँसम्म आउन सक्नुहुन्छ। यो तेह्रथुम जाने बाटो हो यो भने। अब तपाईँहरू चाहिँ यहाँसम्मको बाटो थाहा छँदैछ। यहाँदेखि माथि चाहिँ म लाली गुराँसको अवस्था के छ त्यो देखाउँछु, अनि त्यस पछाडि
मेरो यात्रा चाहिँ अझै अगाडि हुन्छ। सम्भवतः म आज मादीसम्म जान्छु र भ्लग दामी बबाल हुनेछ, हेर्नु होला, सपोर्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै आज चाहिँ बसन्तपुरदेखिको यात्रा अघि बढ्दैछ है त। हेलो गाइज, बसन्तपुर चाहिँ कहिले ठुलो हुनु आँटेन जिन्दगीमा। ल धन्यवाद ब्रो, अघि लाग्यो स्याटसँगले बसन्तपुरबाट। ल यहाँनिर दुईटा बाटो आउँछ अगाडि आएपछि, यो तल्लो बाटो चाहिँ तेह्रथुम जाने हो भने यतापट्टि सङ्खुवासभा माथिल्लो बाटो लाग्नुपर्छ। हामी धेरैलाई थाहा छँदैछ। अब लाली गुराँस चाहिँ छ कि छैन म तपाईँहरूलाई देखाउँछु र आजको भिडियो त बवालै हुनेवाला छ। तपाईँहरूले टाइटल थम्बनेल हेरेरै पनि थाहा पाइसक्नु भएको छ। र मौसमको बारेमा भन्नुपर्दा अलि गर्मी बढे जस्तो फिल भइरहेछ। पहाडमा यतिखेर पानी पर्न सकिरहेको छैन, वैशाख जान आँटिसक्यो र पनि अब मकैहरू बालीनाली लगाउनेलाई चाहिँ गाह्रो भएको छ पहाडको एरियातिर पनि। यो चाहिँ टुटे देउराली जुन चाहिँ सङ्खुवासभा र तेह्रथुमको यो सिमाना हो, ठ्याक्कै सिमानाबाट कुदिराखेको छु म। र अब चाहिँ यतापट्टि गयो भने सङ्खुवासभा मुडे हुँदै चैनपुर जान्छ र हामी चाहिँ तिनजुरे जाने हो, त्यो भएर यहाँदेखि सिधै उँभो जानुपर्छ। तपाईँहरूलाई हल्का झुक्क्याइदिएको क्या, बुझ्नुभयो नि। सङ्खुवासभा चैनपुर खाँदबारी हुँदै किमाथाङ्का जाने त्यताबाट हो भने यो चाहिँ गुफा पोखरी सङ्खुवासभा यो तिनजुरे हुँदै चाहिँ ताप्लेजुङ अनि सभा पोखरी ताप्लेजुङ साँगु जाने बाटो। अब हेरौँ, गुराँसका रुखहरू त सबै मरिसके यतातिरको त, हेर्नु त बुढो बुढो भएर।
लाग्दछ बादल भित्र जुन
साथीहरू यतिखेर म यो आरआर गार्डन आएको छु र तपाईँहरू देख्न सक्नुहुन्छ यो क्यामेराले अलि त्यति देखिएन यार, गुराँसहरू फुलेको छ, मनग्गै गुराँस फुलेको छ। तपाईँहरूलाई मैले बोलेरै बताएँ र गुराँस बबाल फुलेको रहेछ, फुल्न थालेको छ है। तपाईँहरू अझै लगभग जेठ अन्तिमसम्म आउँदा पनि भेट्नुहुने रहेछ।
जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा।
यो जुन दृश्य देखिराख्नु भएको छ यो चाहिँ सङ्खुवासभा र तेह्रथुमको सिमानामा रहेको यो तिनजुरेको हो, जुन बसन्तपुर तिनजुरे भन्दा चिन्नुहुन्छ कतिले होइन। यसरी चाहिँ प्रत्यक्ष देखाइरहेको छु र यो आरआर गार्डनदेखि जस्ट माथितिरको दृश्य है। यो नझुकिनु होला तपाईँहरूलाई, किनभने कतिपयले पोहोरको भिडियो हालेर झुक्क्यायो भन्नुभएको छ, त्यो भएर चाहिँ कस्तो बबाल रहेछ हौ यहाँ त। यहाँनिर दामी फोटो खिच्छु म। साथीहरू यतिखेर चाहिँ म यो तिनजुरेमा छु, गुराँस हेर्न आएको र धेरैले भन्नुहुन्थ्यो गुराँस छ कि छैन इत्यादि कुराहरू गर्नुहुन्थ्यो। तपाईँहरू अहिले चाहिँ यो तिनजुरेमै पनि गुराँस भेट्न सक्नुहुन्छ, जुन बसन्तपुरदेखि नजिकै देउरालीदेखि माथितिर यस्तो मजाले गुराँसहरू फुलेको छ र फुल्ने क्रम जारी छ। मसिना मसिना कोपिलाहरू छन्। अब जति पानी पर्दै गयो त्यति ती कोपिलाहरू फेरि फुलको रूपमा चाहिँ फक्रिँदै आउँछ। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरू जेठ अन्तिमसम्म पनि आउँदा हुन्छ गुराँसकै लागि भनेर, र गुराँस नहुँदै पनि यो ठाउँमा आएर घुम्न सक्नुहुन्छ, यो मौसमको आनन्द लिन सक्नुहुन्छ होइन, यो मौसमको आनन्द पनि लिन सक्नुहुन्छ।
अब पानी जति पर्दै गयो त्यति चाहिँ यी साना साना हरिया चाहिँ कोपिलाहरू चाहिँ यिनीहरू फुलको रूपमा फक्रेर आउँछन्। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरू निर्धक्क तरिकाले चाहिँ आउँदा हुन्छ। तपाईँहरू वैशाख अन्तिम, जेठ अन्तिमसम्म पनि तपाईँहरू आउँदा हुन्छ, किनभने यी साना साना चिचिलाहरू फुल हुनलाई धेरै समय लाग्छ।
यो दिल छैन होसमा, कदम छैन बसमा, तिमी नै नजर
दह्रो लडेछ हो साथीहरू यहाँनिर तलतिर। हामी चाहिँ यहाँ मासतिर आइयो, यो आरआर गार्डनदेखि मासतिर हुँदै बिचरा त्यो सिस्टरको पो दह्रो खुट्टा ठोक्यो।
मासतिर आयौँ।
छोरी मान्छे बसेपछि नि जस्तो बाइक चाहिँ ढल्क्यो अथवा लड्न खोज्यो भने फुत्त ओर्लिएर थामिहाल्ने हो कि बाइक। छोरी मान्छे बसेको बाइक त लडिहाल्छ पहिलो कुरो।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई बाँधिरा।
भएको टाढैबाट आउनुभयो? कहाँ जान खोज्नुहुन्छ? जाम उँभो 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 छ लाली गुराँसको लागि हो भने चाहिँ। यहाँदेखि लगभग कति किलोमिटर छ त चौकी?
चौकी त यहाँबाट लगभग
4-5 त्यत्रो त अहिले छैन कि।
त्यो छैन, 4 किलोमिटर जति छ।
माथि गुफा पोखरी भन्ने ठाउँ छ, बबाल दामी ठाउँ। ब्रदर सिलगढीदेखि आउनुभएको अरे, वेस्ट बङ्गालको गाडी। यो चाहिँ शाखा पाथिभरा, यहाँदेखिको माथि डाँडामा पाथिभरा मन्दिर दामी छ।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
साथीहरू यतिखेर चाहिँ म यो घुर्बिसे भन्ने ठाउँ आइपुगेँ। यो ब्याकग्राउन्डमा देखिएको यो होटलहरू भएको ठाउँ चाहिँ घुर्बिसे भन्छ र माथि डाँडामा सङ्खुवासभा जिल्लामा पर्छ त्यो पाथिभरा मन्दिर, शाखा पाथिभरा। त्यो चाहिँ जुन पाथिभरा मन्दिरमा दर्शन गर्न पनि आउन सक्नुहुन्छ तपाईँहरू। यो घुर्बिसेको दृश्य निहाल्दै निहाल्दै अब अगाडि लाग्दैछु म।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
बबाल दामी देखिन्छ यो सिन हेर्दाखेरि। सर यो चाहिँ पाँच पोखरी आइपुग्न आँट्यो हामी चाहिँ। अब हेरौँ पाँच पोखरीमा कस्तो छ आगो। पोहोर त अब बबालै फुलेको थियो, यसपालि चाहिँ हेरौँ है कस्तो छ सिन। साथीहरू यतिखेर चाहिँ म यो पाँच पोखरीमा आइपुगेको छु। यो चाहिँ पाथिभरा मन्दिरदेखि थोरै अगाडि हो पाँच पोखरी। मौसम यस्तो छ र गुराँसहरू चाहिँ यसरी फुलेका छन्, यति यसरी देख्न सक्नुहुन्छ। यो वैशाखको मध्य भागतिरको भिडियो हो र फुल्ने क्रम जारी छ। तपाईँहरू चाहिँ तिनजुरे आउँदै हुनुहुन्छ भने जेठसम्म आउँदाखेरि पनि हुन्छ। यो अहिलेको यस्तो यस्तो छ, यहाँनिर उभिएर तपाईँ फोटो खिच्न सक्नुहुनेछ। यस्तो छ यहाँको मौसम, अत्यन्तै बबाल दामी। अस्ति त असिना पानीले स्वागत गर्यो होला तराईको गर्मीलाई चाहिँ होइन, अब अहिले पनि यस्तो छ। आउन सक्नुहुन्छ, बबाल इन्जोय लिन सक्नुहुन्छ, मस्त कफी खान सक्नुहुन्छ यहाँ आएर, यस्तो मौसमको मजा लिन सक्नुहुन्छ। र गुराँसहरू फुल्दैछ, गुराँसहरू फुल्दैछ यसरी सानो सानो यो देख्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु, यो फक्रिन्छ, पछि फक्रिन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरू लगभग जेठ अन्तिमसम्म नै आउँदा पनि भेट्नुहुन्छ तपाईँहरूले गुराँस चाहिँ।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो, इसाराले बोलाउनु पर्दैन।
र हेर्न सक्नुहुन्छ गाडी नै बिग्रिएछ यहाँनिर आएपछि। तिनजुरे फेदी कस्तो बबाल देखियो भने जिन्दगीमा यस्तो राम्रो ठाउँ त म जिन्दगीमा हिँडेको पनि थिइनँ, हिँड्न पनि नपरोस् यस्तो रमाइलो ठाउँ।
ल गाइजहरू, म चाहिँ तिनजुरे भन्ने ठाउँमा आइपुगेका छौँ। भाइ चाहिँ यहाँ।
मखमली पछ्यौरीले सानो।
हामी यो पाँच पोखरी मासतिर आइपुग्यो र जुन पाँच पोखरीको गुराँसको भ्यूहरू पनि हजुरहरूले हेर्नुभयो। अब मासतिरबाट यो ओह्रालो लाग्छ, र यतापट्टि यो फेदी बजार भन्छ, त्यस पछाडि पर मङ्गलबारे चौकी, यता परको जुन यो चौकी बजार हो, मङ्गलबारे चौकी बजार भन्छ यसलाई चाहिँ जुन। र यहाँ चाहिँ चौकी चाहिँ पहिले पहिले पैदल हिँड्दाखेरि धेरै यहाँ चाहिँ मान्छेहरू मारेर गुन्डागर्दी लागेर डाकाहरू लाग्थ्यो अरे, त्यो भएर चौकी राखेर त त्यहाँ भएको रहेछ। र यतापट्टि पनि सुन्दर गाउँहरू देखिरहेको छ। यी गाउँहरू चाहिँ कुन कुन हो? र मसँग आज चाहिँ दिदी हुनुहुन्छ यात्रामा। दिदीले चाहिँ यो गाउँको नामहरू अब थाहा छ रहेछ उहाँलाई, त्यो भएर म चाहिँ तपाईँहरूलाई भन्दैछु। अब तपाईँहरूको गाउँ छुट्यो भने भन्नुहोस् है, यो देखिएको गाउँ चाहिँ कुन कुन गाउँ हो? हामी जानुपर्ने ऊ परको डाँडा काटेर उतापट्टि, त्यो भन्ज्याङ कटेर उता जानुपर्ने हो। यो भन्ज्याङ कटेर यो चाहिँ कुन कुन गाउँ हो दिदी?
यो गाउँ चाहिँ मबिर, भुसुने मबिर भन्छ यो गाउँलाई।
यहाँ नजिकको गाउँ।
यो नजिकको गाउँलाई भुसुने मबिर भन्छ।
अनि
त्यहाँदेखि उता पर भएको चाहिँ भनेपछि सोलावन भन्छ। यो पर टार छ नि घुमेको, वरिपरि त्यो आलु नै आलु भएको छ नि, त्यसलाई सोलावन भन्छ।
कहाँनिर? ए अँ, यो पर। आमामा कस्तो दामी
सोलावन भन्ने ठाउँ है त्यो। त्यस पछाडि त पर मदम सिंह स्कुल आयो।
मन्दिर भएको परतिर।
त्यो रातो स्कुल मदम सिंह स्कुल। त्यहाँदेखि उता आलडाँडा भन्दै नाम छ नि त त्यसको नि, आलडाँडा भन्नु त पर।
आलडाँडा।
त्यहाँ यो तल कार्तिकी के भन्छ, यो तल चौरी ग्राउन्ड छ नि त्यो पारिपट्टि, त्यहाँबाट उता हुँदै आलडाँडा हुँदै हुँदै गएपछि उता उम्लिङ, उम्लिङ भन्ने डाँडादेखि उम्लिङै भन्छ त्यो डाँडालाई, त्यो डाँडादेखि उता उम्लिङै भन्यो।
हो, उम्लिङ उतापट्टि, यो डाँडा उतापट्टि, डाँडा उतापट्टि उम्लिङ।
यो आलडाँडा भइगयो, त्यहाँबाट उता उम्लिङै भन्छ।
अनि यो स्कुल चाहिँ
कुन यो स्कुल? यो स्कुल चाहिँ भुसुने स्कुल भने जस्तो लाग्छ हौ मलाई चाहिँ, खोइ भुसुने नै हो हौ त्यो, भुसुनेको स्कुल आलडाँडा सोलावन।
अनि अनि यो यतापट्टिको चाहिँ यो गाउँ गहिरो गाउँ, यो गहिरो गाउँ त फेदी भन्छ होइन?
यो फेदी भइगयो नि त, यो गहिरो गाउँ त फेदी, फेदीको पुच्छर त अब त्यही त मबिर, भुसुने मबिर भन्ने भन्छ।
आमामा अहिले त बाटै बाटो पुगेको रहेछ नि त नि।
जहीँ जहीँ बाटो पुगिरहेछ अहिले, धेरै सुविधा छ।
मुहार छोपेको पेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने।
साथीहरू, हामी चाहिँ यो मङ्गलबारे चौकी आइपुग्न आँट्यो, चौकी बजार। र यहाँका गुराँसहरू चाहिँ धेरै फुलेका थिए, तर अस्ति 1 गतेको असिना पानीले चाहिँ सबै सोत्तर पारेछ। र अब आउनेहरूले चाहिँ हेर्दाखेरि तपाईँहरू तिनजुरे एरियामै हेरेर जाँदाखेरि हुन्छ। र गुफा पोखरी साइड हेर्न, भिजिट गर्न, घुम्न मन छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ। र यतातिरको फाटहरू हेर्न सक्नुहुन्छ। तर गुराँस त यता पनि छ, छन त अलिअलि पुरानो अहिले भर्खर आएकोहरू चाहिँ छ, तर पहिले फुलेकाहरू चाहिँ सबै सिद्धिएछ निमिटन नै पारेर। साथीहरू, यतिखेर चाहिँ म चौकी बजार आइपुगेको छु। र यो चौकी बजार भनेको चाहिँ पुरानो बजार, पुरानो चौकी बसेको ठाउँ हो। धेरै अगाडि, सयौँ लगभग हजारौँ वर्ष अगाडि चाहिँ यो ठाउँमा चाहिँ चौकी बसेको ठाउँ हो। अब त्यतिखेर पुलिस भन्थ्यो कि अथवा गार्ड भन्थ्यो, के भन्थ्यो थाहा भएन, पहरेदार बसेको ठाउँ। किन बसे त भन्दाखेरि यहाँदेखिको यो पैदल मार्ग हो। पहिले पहिले त बाटो आएको थिएन, यहाँ आएको पनि त्यहाँ 8-10 वर्ष भयो। त्यसो हुँदाखेरि चाहिँ यहाँनिर जक्सन, अनि त्यो जक्सन भएको कारणले गर्दाखेरि चाहिँ धेरै डाका डकैतीहरू लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ सुरक्षार्थ, यहाँको जनताहरूको सुरक्षार्थ यहाँनिर चौकी राखिएको थियो त्यो जमानामा। र त्यहाँदेखि नै यो बजारमा चाहिँ अहिलेसम्म पनि चौकी बसिरहेको छ र यहाँ जुन देख्न सक्नुहुन्छ। र अब यतापट्टि जुन यो चाहिँ बजार पुरानो आनन्दको ठाउँ यो चौकी बजार। अब यहाँदेखिको सर हामी चाहिँ अगाडि लाग्दैछौँ। अघि परको चाहिँ चौकी बजार हो भने चौकी बजार कटे पछाडि यो मङ्गलबारे भन्छ, तर नबुझ्नेले चाहिँ मङ्गलबारे चौकी एउटैलाई भनिदिन्छ। परको चौकी बजार मात्रै हो, यो चाहिँ मङ्गलबारे बजार हो। अब यो बजारबाट सिधा अगाडि गयो भने चाहिँ गुफा पोखरी हुँदै ताप्लेजुङ, अब कता कता जान मन लाग्छ तपाईँहरूलाई चाहिँ अब सभा पोखरी कता कता। तर अहिले आज हामी चाहिँ यहाँदेखिको यसरी चाहिँ माथि जाँदैछौँ, यो ठुम्की डाँडाहरू भए ठाउँतिरबाट चाहिँ अझै अगाडि जाने हो। र यो ठाउँको बारेमा भन्नुपर्दा यो चाहिँ सिमाना हो, ताप्लेजुङ र सङ्खुवासभाको सिमाना हो। र माटोको ढिस्को लगाएर पनि यहाँनिर चाहिँ आफ्नो आफ्नो सिमाना चाहिँ लगाएको देख्न सक्छौँ।
यो जुन बजार चाहिँ पर्छ सङ्खुवासभामा, सायद आधी बजार सङ्खुवासभा आधी चाहिँ तेह्रथुम हुनुपर्छ यहाँनिर।
तिमी पनि बसेका छौ।
र अब चाहिँ यहाँदेखिको यो बजार गुफा पोखरी जाने बाटोलाई बाबाई गरेर
सतुवा
हो र। यहाँ त एउटा भिडियो भोलि आउँदाखेरि नबनाइ भएन।
कति गाह्रो बनाउनु
यहाँ अनि उता गोठ
अन्त आलु
होइन, जे जे होस् जेसुकै होस्, यस्तो दामी यो चौकी बजार मङ्गलबारे बजारबाट यो माथि जाने बाटोमा बनाउनु भएको रहेछ। यस्तो यो धेरै ठुलो क्षेत्रफललाई बारेर। सतुवा भनेको चाहिँ के हो?
औषधि
औषधि हो। आम्मामामामा, दिदीको घर जाने बाटो आयो, दिदीको घर जाने बाटो आयो। आउनु। के टिप्दै हुनुहुन्छ?
ठोट्ने
ठोटले,
ठोट्ने ठोट्ने।
ठोट्ने।
यो चाहिँ अचारको रूपमा नि सकिन्छ है बनाउनु।
ल साथीहरू यहाँ ठोट्ने अरे, के टिप्दै हुनुहुन्छ यहाँ?
यो चाहिँ निगुरो होइन, यो चाहिँ बाख्रालाई घाँस पनि हुन्छ यसको।
निग्रो त होइन?
यो चाहिँ हामीले यसो अमिलो खान मन लाग्दाखेरि तासेर खान पनि सकिन्छ र यसलाई अचारको रूपमा पनि खान सकिन्छ बनाएर,
अचार पनि हुन्छ।
अचार पनि हुन्छ यसको। चक्क निल्नु चबाएर यसरी
यो निल्नु कि चुस्नु? ठोट्ने,
यसरी खान्छौँ हामी चाहिँ।
ठोट्ने।
अमिलो हुन्छ।
अर्को काँडा भएको नि हुन्छ नि एउटा खेत हुँदी पाउने, त्यो पनि तासेर खाने।
सुँगुरे काँडा, सुँगुरे काँडाको
के काँडा? सुँग्री कि के भन्छ, काँडे काँडा हुन्छ, भाँच्नै गाह्रो।
अमिलो।
म नि खाँदैछु यो ठोट्ने कसो खाएको हुन्छ।
यो अब यस्तो गाडी उदी हिँडेर मात लागेको छ भने चाहिँ यो अमिलो खाँदाखेरि अलिक ठिक हुन्छ।
करम करम।
त्यही भएर मैले चाहिँ यहीँ टोक्ने खाएको।
ए ल, दिदीलाई बाइकमा मात लाग्यो, त्यो भएर ठोट्ने खोजेर खानुहुन्छ। जाऊँ अब।
अमिलो
आमामा पातहरू कस्तो राम्रो छ नि।
के गर्नु खिच्ने र?
यो के के हो यो रुख?
खोल्मेको रुख भन्छ क्या, खोल्मे खरानी भन्छ। यसको त पात पनि हुँदो रहेछ हौ।
दामी पात लाग्यो। हामी कहाँ आइपुग्यो? हामी
हामी सानो ऐराङ,
सानो ओइराङ।
सानो ऐराङ।
साथीहरू यतिखेर हामी चाहिँ यो सानो ओइराङमा आइपुग्यो। यो ठाउँको नाम चाहिँ सानो ओइराङ भन्दो रहेछ। यहाँ चाहिँ विभिन्न खर्कहरू पनि राख्ने गरिन्छ र यो अत्यन्तै सुन्दर ठाउँ। र यता पारिपट्टि महावीर लगायत यहाँ के के भन्छ यो ठाउँको नाम म दिदीलाई नै सोध्न गइरहेको छु। यो ठाउँको नाम वरिपरि देखिएको जुन देखिएछ यताउता सबैतिरको भनिदिनु न सरसर्ती।
अब यतापट्टि भनेको चाहिँ सानो ऐराङ, पल्लो ठुलो ऐराङ, पल्लो ठुलो ऐराङ, यो चाहिँ सानो ऐराङ हो।
कुन चाहिँ सानो ओइराङ
यो अहिले जुन हामी बसिराखेको ठाउँलाई चाहिँ सानो ऐराङ भन्छ।
भन्नाले यो परतिरको चाहिँ ठुलो सानो ओइराङ, यो गाउँदेखि पर जङ्गलदेखि पारिपट्टि
सानो ऐराङ, पल्लो चाहिँ ठुलो ऐराङ, ठुलो ऐराङ पारिपट्टिको
ऊ परको घरहरू देखेछ नि, यो ठाउँहरू चाहिँ ठुलो ओइराङ।
त्यो चाहिँ ठुलो ऐराङ हो। त्यो ठुलो ऐराङ भयो, यो सानो ऐराङ।
अनि
अब यता जाँदाखेरि यो पारिपट्टिको मभिर, मभिर भन्छ।
महावीर, महावीर चाहिँ किन भनेको?
मभिर भनेको त अब भिर छ, धेरै ठुलो भिर छ। यो तल खोलैदेखि आएको भिर छ। पहिला पहिला अब मौरी भिर मौरी पनि बस्थ्यो अरे, त्यही भएर अहिले मभिर मभिर भनिन्छ।
अहिले चाहिँ छैन मौरी।
अहिले त अब के कसो छ त्यो अब हामी देख्न जान्दैनौँ, सक्दैनौँ।
अनि यतातिरको गाउँहरू के के गाउँ भन्छ? यो तल तल पनि एकदम सुन्दर गाउँहरू रहेछ, तलैसम्म खोलासम्म।
यो तल तल तलैसम्म, पल्लो चाहिँ तलैसम्म ठुलो ऐराङ भन्छ, वल्लो चाहिँ अब शिर पुच्छरै सबै भनौँ न सानो ऐराङ नै भन्छ, सानो ऐराङै बोल्छ।
सानो ओइराङ। अनि यता पारी रातो स्कुल देखिएको ठाउँ कानपुर भनेको त्यो हो?
कानपुर हो त्यो, कानपुर स्कुल हो त्यो भनेको।
यो कानपुर स्कुल हो?
हजुर कानपुर हो
आमामामा,
कानपुर स्कुल। त्यहाँदेखि उता चिरैते ऐसलु हुँदै जान्छ उता उता माथि ओखरभोटे जाने बाटो हो त।
ए यो कानपुर।
यो चाहिँ अब हामी चाहिँ छुट्छौँ, यो ओखरभोटे जाने बाटो छुटेर
हामी चाहिँ जाने जुन रक्ते भनेको चाहिँ जुन रगतको होली खेल्ने ठाउँ चाहिँ कता?
रक्ते भन्ज्याङ जाने बाटो चाहिँ जस्तै यो पारी डाँडा,
ए यो जुरे डाँडामा हो जुन रक्ते
जुरे डाँडा हजुर, रक्ते डाँडा भनेको त्यो जुरे डाँडादेखि यतापट्टि हामी त तर्छौँ, त्यहाँनिर रक्ते भन्छ, त्यहाँ रक्ते भन्ज्याङ भन्छ हजुर।
रक्ते भन्छ। ए
यो चाहिँ मबिर, यो माथि जाने बाटो उँधो करस उँभो जानुपर्छ, हामी चाहिँ फाबिङ जाँदा।
राम्रो गाउँ रहेछ नि गाउँ त यतातिर नि।
ठिकै छ, हाम्रो गाउँ नराम्रो होइन नि त।
थापा गाउँ भनेको चाहिँ।
थापा गाउँ भन्ने यहाँ तल त बसाइ गइसक्नु भयो, दुई घर थिए उतै तेर्थुमतिरै जानुभएको छ,
ए
बसाइ गइसक्नु भयो। अब अहिले उनीहरूलाई पनि यता बिरानै भइसक्यो।
अनि यता माथि माथि पनि घरहरू जस्तो पनि देखिन्छ।
खर्क हो यता माथि त खर्क हो नि त। अब यो माथि माथि चाहिँ पहिले पहिले त अब धेरै जसो वस्तु भाउ माथि गोठ लगाएर डाँडा काँडा राख्ने गर्नुहुन्थ्यो, अहिले पनि अब अलिअलि अलिअलि चाहिँ देख्दैछौँ माथि।
यो त पर माने कि के हो जस्तो पनि देखिन्छ।
त्यो पार्टी हो त्यो माथि पहिले। अब माने त त्यो जुन त हेरेको त भोटेको माने नै हो, त्यहाँ अब सबै यो शेर्पा गाउँ हो नि त, त्यही मासतिर लान्छन्।
होइन होइन, यो यहाँ जुन हेर्नु त यहाँ मोबाइलमा। अँ
अब त्यही माने बनाएको छ, अब मान्छेहरू जलाउने ओर्ने ठाउँै त्यही डाँडैमा हो, त्यही माथि नै हो।
त्यतातिर भोटेको उँभो लान्छन्।
भोटेको उँभो लान्छन् त, त्यही हो। घर मासतिर पनि चेन देख्न सकिन्छ त।
वाह, कस्तो दामी यो खोला आइपुग्यो। यो चाहिँ बर्खामा त एकदम डेन्जर ठुलो हुन्छ होला, एकदम डरलाग्दो। यो मबिर खोला भन्दो रहेछ यो खोलाको नाम चाहिँ। अनि यही खोला तल पुगेपछि चाहिँ माया खोला भन्दो रहेछ, जुन खोलाबाट चाहिँ हाइड्रो पावर पनि निकालिएको छ। सुरुङ मार्गबाट चाहिँ यो खोलाको पानी लगेर हाइड्रो पावर पनि निकालिएको छ। अब हामी यो मबिरको भिर भन्छ, यो भिरलाई चाहिँ अत्यन्तै ठुलो भिर रहेको छ र डरलाग्दो अनाकन्टार टाइपको। र पहिले पहिले चाहिँ महहरू पनि धेरै नै यहाँनिर निकाल्ने काम गरिन्थ्यो भिर मौरीबाट भन्ने पनि बुझियो। र अहिले पनि हुनसक्छ, मौरीहरू त हुनसक्छ, तर यो बढ्दो यो वायु प्रदूषण लगायत यो जलवायु प्रदूषण, जलवायु चेन्जको कारणले गर्दाखेरि चाहिँ मौरीहरू त्यति नपाइने, तर पनि पश्चिमका केही भागहरूमा चाहिँ धेरै नै यो मौरीहरू निकाल्ने काम चाहिँ गरिन्छ, भिर मौरीहरू। अब यो चाहिँ दुईटा बाटो आयो यो महावीरबाट। अब यो सिधा गयो भने चाहिँ मादी जान्छ, बिभारे जान्छ भने अब यताबाट चाहिँ रक्ते भन्ज्याङ, जहाँ चाहिँ एकदमै ठुलो इतिहास रहस्य लुकेको छ, रक्ते भन्ज्याङ किन भनियो त भन्ने कुरा। र यो जुन हामी देखिएको यो गाउँ महावीर गाउँ भन्छ, यहाँनिर प्रशस्त मात्रामा खेतीहरू गरिएको देखियो। आलु खेती, विशेष गरी आलु, कोपी, केराउ खेती लगायत निकै नै खेतीयोग्य जमिन र पानी पनि प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यसरी चाहिँ खेतीहरू गरिराखेको छ। कस्तो मजाको घर, बाटैमा ड्याम्म बसेको घर रहेछ, आनन्दको। आहा, यहाँको खेतीहरू हेर्नु त साथीहरू, हेर्दैखेरि लोभ लाग्दो। ओहो। र यो गाउँ चाहिँ टोटल्ली शेर्पा गाउँ रहेछ। यी घरहरू त लगभग लगभग छोडेको अवस्थामा देखियो हामीले, प्राय घरहरू चाहिँ छोडिसकेको अवस्थामा छन् र पनि जति बस्नुभएको छ उहाँहरूले चाहिँ खेती चाहिँ प्रशस्तै मात्रामा तरकारी खेतीहरू गर्नुभएको पाइयो। टोटल्ली शेर्पा गाउँ। डरै लाग्यो भनेको झन्नै लडे। के लिएर आउनुभएको? घर छाउन कि गाईलाई? यो के घाँस भन्छ?
खर।
खर। यस्तो नि खर हुन्छ
अनि यो ढोडे खर त हो त, यो सबै घर छाउने हाम्रोतिर पहिला पहिला घर छाउँथ्यो क्या यो खरले।
हो र?
खर भनेको जेठ अब वैशाख जेठ लागेपछि हरियो फुल्छ अनि खर, यो ढोडे खर हो क्या यो हुर्के खर।
खर। ए
यसले त नि हाम्रोतिर त पहिला पहिला अनि माइती गाउँमा यसले घर छाउँथे।
अनि ए हाम्रोतिरको खर त कहाँ यस्तो खर हुन्छ त? अनि हाम्रो त सालिमावाला खर हुन्छ नि, डेन्जर।
अनि खर हो क्या हाम्रोतिर यसले घर छाउँथ्यो पहिला पहिला।
परालले पनि छाउँछन् नि त्यसो त।
होइन खर भन्छ क्या यसलाई चाहिँ।
ए
यो अब यस्तो यत्तिकै आएको भुत्लो होइन, अब हरियो आयो नि त, यो भएपछि एकदम मजाले गुलियो हुन्छ अरे।
अँ अँ ए अँ हेर्नु त घर भत्किएछ हौ यहाँ हेर्नु।
बस्यो छोडेर हिँड्यो गएको छ नेता
ऊ गाह्रो लाएकै घर पो रहेछ त सबै। अररी यो के आमामा के हो यो?
अरारी काँडो होइन चिप्रो कहाँ यो
आमामामा लु लु, यो त मेरो त फेभरेट हो, लु ओर्लिहाल्नु त। अमुई यो त कहाँ अनि छोड्ने कुरै आएन नि हेट्टेरिकाले।
ऐसली खाने
कता हेलमेट पनि खुस्किँदैन हौ फेरि।
रात परिसक्यो, तिमीलाई चाहिँ तान्ला है काँडाले।
आमा, यहाँ यति राम्रो गाह्रो लगाएको घरको छानामा त पुरै हेर्नु न, यहाँ ऐसलुको झाङ पो पलाएछ छानामा त।
झाङ
हेर्नु त सबै देख्न सक्नुहुन्छ, यहाँ छानो नै सबै गइसकेछ। यस्तो राम्रो खेतीयोग्य जमिनलाई चाहिँ छोडेर जानुभएछ र देख्न सक्छ सबै जमिन पनि घारी भएको छ। र यसरी ऐसलु नै ऐसलु भएको ठाउँमा आइपुग्यो हामी चाहिँ। बबालै मिठो हुन्छ ऐसलु। कतिले खानुभएको छ कमेन्ट गर्नुहोला। टिप्नुभयो?
ए
ए ऐसलु ल ल्याउनु त। ए आदि त पनि खानु न, अब के गर्नु, खानै पर्यो।
साह्रै मिठो
मिठो।
एकदम
ल ऐसलु हेर्नु है यहाँ।
अमिलो नि एकदम तान तान।
हामीलाई। साथीहरू, यतिखेर चाहिँ म यो महावीरको गाउँ कटेर चाहिँ यो रक्ते भन्ने ठाउँमा आइपुगेको छु। र यो ठाउँलाई चाहिँ उद्याउने पनि भन्दा रहेछन्। उद्याउने चाहिँ अब पहिले पहिले पृथ्वीनारायण शाहको पालामा अथवा त्योभन्दा पनि पहिले चाहिँ यो ठाउँमा चाहिँ विभिन्न हात हतियारहरू बनाउने र उद्याउने कामहरू पनि गर्नुहुँदो रहेछ। र यहाँनिर एउटा सुन्दर घर देखियो। यो घर चाहिँ मैले बुझ्दाखेरि लामा कार्कीकै घर रहेछ। अत्यन्तै सुन्दर छ। एउटा टिनको छानो लगाएर एकान्तमा उच्च ठाउँमा मजाको घर छ। तर घर पनि लगभग लगभग पुरानो भइसकेको अवस्थामा र बारी पनि पुरै घारी भइसकेको छ, चौरी भइसकेको छ। र यता माथिको जुन डाँडो देखिराख्नु भएको छ त्यो डाँडो चाहिँ माथि डाँडो त्यही हो, माथि गढी, जुन पहिले पहिले चाहिँ यस्तो डाँडा चुचुराहरूमा चाहिँ गढी स्थापना गरेर चाहिँ युद्धहरू लड्ने गर्थे। र जुन 2200 2400 राज्य कालखण्डमा पनि अब आफ्नो आफ्नो राज्य सञ्चालन गर्नको निम्ति चाहिँ यस्तो ठाउँमा चाहिँ सेनाहरू भनौँ, अब पहिले सेना भन्थे, के भन्थे, सैनिक भन्थे होइन, फौजहरू चाहिँ यस्तोमा चाहिँ राख्ने काम गर्दथे। र अब रक्ते भन्ने ठाउँ आइपुग्यो, तर भन्ज्याङ चाहिँ यहाँ माथि। अब त्यो गढीदेखि यस्तो यहाँ यस्तो यस्तो दुईवटा डाँडो आएर यसरी गएर बसेको ठाउँलाई भन्ज्याङ भनिन्छ, देउराली भन्ज्याङ त्यही भनिन्छ। अनि यता माथि माथि भनेको अब यता माथितिर पोखरीहरू पनि छ विभिन्न भन्ने कुरा छ। म अर्को भिडियोमा ल्याउने छु। भाँडाहरू निस्किन्छ अरे, भड्डुहरू कुकरहरू पुरै चाहिँ भाँडाहरू चाहिँ उम्लिने, पोखरीबाटै उम्लिएर निस्किने, यो चाहिँ सत्य घटना है। फेरि अब यो बारेमा तपाईँहरू यो ठाउँको स्थानीय हुनुहुन्छ भने भन्नुहोला, मादी सङ्खुवासभा जिल्लाको मादीको कोही हुनुहुन्छ भने। अब यहाँको सुन्दर दृश्य निहाल्दै हामी अझै अगाडि नै बढिरहेका छौँ। साथीहरू, हामी रक्ते भन्ज्याङ आइपुग्यो। रक्ते डाँडा, उतापट्टिको गढी डाँडा हो भने यो चाहिँ भन्ज्याङ परेको ठाउँ रक्ते डाँडा। र यहाँनिर चाहिँ एकदमै धेरै मात्रामा चाहिँ कपुरथान चिहानहरू पनि रहेको छ। परापूर्वकालमा चाहिँ यसको एकदमै खतरनाक छ यसको इतिहास चाहिँ। अब तपाईँहरूलाई साथीहरू, यतिखेर चाहिँ हामी रक्ते भन्ज्याङ आइपुग्यो। ठ्याक्कै यो चाहिँ भन्ज्याङ हो। यहाँ उताबाट सट्टै कटेर आएपछि अब यहाँदेखि फेरि अर्को गाउँ आयो, ओह्रालो गाउँ आयो। यो चाहिँ यस्तो भन्ज्याङ परेको ठाउँ र यहाँनिर चाहिँ पार्टीहरू पनि रहेको छ र कपुरथान यहाँ चाहिँ चिहानै चिहान छ। हुन त पछिल्लो समयमा यहाँको शेर्पाहरूले चाहिँ राख्नुभएको पनि हुनसक्छ यहाँको स्थानीयवासीहरूले, तर पहिल्यैदेखिको यहाँनिर चिहानहरू राख्दै आइएको छ। र यता माथिको डाँडा, त्यो थुम्की डाँडा चाहिँ अत्यन्तै डेन्जर यो गढी डाँडा हो। र यो रक्ते किन भनिएको भन्ने विषयमा चाहिँ अब मैले सुनेको चाहिँ परापूर्वकालमा चाहिँ यो ठाउँमा रगतको खोलै बगेको एउटा चाहिँ युद्धकालीन समयमा, जस बेला चाहिँ नेपाल एकीकरणको समय थियो अथवा चाहिँ ब्रिटिस र यता तिब्बतसँग चाहिँ एउटा वारको समय थियो, आफ्नो देश बचाउनु पर्ने अवस्था थियो, त्यो समयमा चाहिँ यहाँ चाहिँ रगतको खोलो बगेको थियो।
भन्ने चाहिँ मैले सुनेको सानो हुँदाखेरि। र यहाँ माथिमा कतै चाहिँ एउटा गढी, ए सरी गढी भन्दा पनि यहाँनिर चाहिँ सङ्ग्रहालय पनि छ, जहाँ चाहिँ तोपहरू राखिएको छ, पुराना पुराना सामानहरू राखिएको छ भन्ने पनि मैले सुनेको थिएँ। माथिको कोही स्थानीयवासीले हेर्दै हुनुहुन्छ भने यस बारेमा चाहिँ भन्नुहोला। यो माथि चाहिँ अब बिर्ता दिएको पनि अरे, अब कसलाई बिर्ता दिएको थियो यो विषयमा पनि तपाईँहरूले भन्नुहोला। अत्यन्तै सुन्दर ठाउँ। मलाई यस्तो लाग्दछ कि यहाँनिर चाहिँ हुन्छ नि बङ्गला स्टाइलको पुरा चाहिँ बनाएर बसौँ आनन्द होइन। यहाँ नो एसी नो केही पनि चाहिँदैन, यहाँ आनन्दको छ। हेर्नु न चौरीहरू यहाँनिर यस्तो बबाल दामी। र अर्को कुरा चाहिँ यहाँ मेरो ब्याकग्राउन्डमा यहाँ नजिकै यहाँ रुख भएको ठाउँमा यहाँनिर एकदम शक्तिशाली मन्दिर पनि छन् भने त्यही मासतिर चाहिँ अत्यन्तै शक्तिशाली पोखरी पनि छ, जसको नाम चाहिँ धना पोखरी भन्ने गरिएको छ, जुन चाहिँ अहिले अब अहिलेको मान्छेले राखे होला धना पोखरी के पोखरी। तर अब यहाँ युद्ध हुँदाखेरि अब केही न केही शक्तिले त्यहाँ ठुलो पोखरी पनि अब निस्क्यो भनौँ न। अब त्यहाँ हात हतियारहरू धुन्थ्यो होला अथवा साँध लाउँथ्यो होला। यसलाई चाहिँ साँध लाउने धार लाउने डाँडो पनि भन्दो रहेछ। अनि भाँडाहरू आफै त्यही जमिनबाट त्यही जुन पोखरीबाट उम्लिन्थ्यो अरे, पुरै पानी उम्ले जस्तो भाँडाकुँडाहरू पुरा भड्डुहरू उम्लिन्थ्यो अरे। अब त्यो भड्डुहरू अहिले छ कि छैन अथवा त्यहीँ मुनि छ के छ, यो अर्को भिडियोमा मैले तपाईँहरूलाई देखाउने छु। तबसम्म तपाईँहरूले पाएको जानकारी दिँदै गर्नुहोला। र यो अहिले चाहिँ पानी पर्ला जस्तो समय भएर चाहिँ यसरी खुल्दैछ, घरिघरि निक्लिँदैछ। र यो चाहिँ के भएर रक्ते पोखरी भनेर छन्?
अघि पुर्खाहरूले भन्दाखेरि यो चाहिँ रगतको पोखरी थियो अरे यहाँनिर।
कहाँ?
यो रगतको पोखरी हुँदाखेरि रक्ते भन्ज्याङ, यसलाई रक्ते राखौँ नाउँ भनेर बुढापाकाहरूले अघि पुर्खाहरूले रक्ते। अघि हिँड्दा डुल्दाखेरि यहाँ हिँड्दै गर्दा अघि पहिले आउँदा थिएन, यहाँ झगडा केही मात्रामा युद्ध हुँदाखेरिको रक्ते युद्ध भएर रगत भएर रक्ते पोखरी राखेको।
युद्ध भनेपछि पुरै पोखरी नै थियो अरे यहाँ रगतको
रगतको पोखरी नै थियो अरे पहिले।
पहिले। कसरी पत्ता लागेको छ नि त्यो चाहिँ?
त्यहाँ अब यहाँका गोठालाहरूले यता यता हिँड्दा ओर्दा त त्यो देखेर त्यो पत्ता लगाएको।
ए पहिले त यहाँ पुरै जङ्गल थियो होला वरिपरि पनि, अहिले पनि छँदैछ।
जङ्गल हुनाले वरिपरि जङ्गल हुनाले जङ्गलमा त्यो डुल्दा गोठालाहरू हिँड्दा ओर्दा त्यो रक्ते पोखरी पोखरी देखेर रक्ते पोखरी भनेर पुर्खा।
पोखरी। तर अहिले त त्यो पोखरी त सुकेछ नि त होइन? यी
अहिले पोखरी त रक्ते पोखरी त सुकिहाल्यो नि सबै। अघि हाम्रै पालादेखि चाहिँ हामीले नि देख्दाखेरि चाहिँ यो सुकेर चौर मात्रै थियो। किन रक्ते भनेको भन्दाखेरि रगतको अघि पोखरी हुनाले रक्ते भनेको भन्ने कुरा
यहाँनिर पोखरी रगतको। तर अहिले पनि पानी त अलिकति त उम्रेको रहेछ नि त्यहाँ।
भन्नुहुन्छ। अलिकति त छ पानी,
त्यो उम्रिन्छ, अझ बर्खामा त अलि धेरै उम्रिन्छ होला।
बर्खामा धेरै हुन्छ, ठुलै हुन्छ।
ए पहिले चाहिँ अब रगतको भयो, अहिले पछिल्लो समयमा पानीको भयो।
पानी आयो।
अहिले पनि नक्सा त देखिरहेछ नि पोखरीको होइन?
हजुर हजुर,
यो हेर्नु त, यो उम्रे जस्तो,
देखिरहेको छ।
किनभने यो पानी सुकेर चाहिँ यस्तो झारहरू उम्रिन्छ नि त प्रायः, ठ्याक्कै हो सेम। अहिलेसम्म पनि यहाँ इतिहास देख्न सक्छौँ। र यहाँ चाहिँ च्यान के के हो त्यो पर?
त्यो त्यहाँ नै हो, च्यान यो पर चिरैतेदेखि गुरुङहरूको च्यान ल्याएको, त्यहाँ ल्याउँछ।
ए यो चाहिँ कसले घर बनाएर?
यो पार्टी बनाएको घर होइन, पार्टी हो।
घर होइन यो?
पार्टी बनाएको यो कसले भन्दा यो पर थामखर्कको शेर्पाले बनाएको
ए यो चाहिँ पार्टी भनेको जो पनि बस्न सक्यो।
पार्टी बनाएको। जो पनि बस्न सक्यो मान्छे आउँदा जाँदा यता आउँदा
यो चाहिँ मान्छे हिँड्ने मेन जक्सन हो कि क्या यो?
बाटै हो यो, अघिदेखिको रोटै हो यो।
हो, पहिले बाटो नहुँदा, यो मोटर बाटो नहुँदा पनि।
बाटो रोड नहुँदा पनि मान्छे एकदम हिँडिरहने अरदर गरिरहने पार्टी बनाएको यो।
ए ठ्याक्कै। अब यता पनि माथि उँभो छ, उकालो छ। यो माथि डाँडाबाट उँभो चाहिँ कहाँसम्म जान सकिन्छ? डाँडै डाँडा।
डाँडा डाँडा जान त माथि नैसम्म सकिन्छ नि, माथि उतो माथि त्यो के कालो पोखरीसम्म जानु।
यो डाँडा माथि सिधा यो कहाँ गएर जोडिन्छ यो डाँडा?
यो डाँडा त उता जान्छ नि पर गुफा पोखरी जान्छ, गुफा पोखरी माथि राम पोखरी, अनि उता मेल्के हुँदा उता उता जान्छ, गोर्जुरे डाँडापट्टि पुग्छ यो बाटो चाहिँ।
यो पुरै डाँडै डाँडा। ए भनेपछि यो चाहिँ सिमाना पनि होला। यता एउटै हो नगरपालिका यो
होइन बेगल हो। न अहिले चाहिँ एउटै भइरहेछ नगर, पहिले चाहिँ बेगल बेगल थियो यहाँ
पहिले चाहिँ? ए यता माथि डाँडातिरबाट युद्ध गर्थे अरे पहिले होइन?
गर्थे अरे, अलिअलि सुनेको हामीले, अलिक गर्थे अरे, अघि भोटेको देश थियो अरे नि त,
चियानहरू पनि पुराना पुराना, पहिले पहिले त पुलिक मालाहरू पनि त पुरानो बाटो खन्दा ओर्दा भेटिन्थ्यो अरे।
खन्दा निकाले। यहाँ यो लामो यो माने जस्तो थियो नि त, यहाँ वारपार माने जस्तो थियो, यो माने लडाएर खनेर ध्वंस विध्वंस गरेको थियो।
ए अँ,
यो माथि पनि खनेर ध्वंस विध्वंस गरेको छ त्यो माने
ए पुलिक निकाल्न हुँदा भनेपछि यो डाँडामा बसेर चाहिँ पुरै युद्ध गरेछन् पहिले।
अघि। पुलिक निकाल्नलाई युद्ध गरेका रहेछन्। हजुर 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 हजुर।
माथि गढी भन्छ त्यसलाई
अघि चाहिँ त्यसो गरेको
सबै, किनभने माथिको सबैभन्दा उच्च डाँडा यही पऱ्यो जक्सन।
हजुर।
त्यसो हुँदाखेरि अब यो चाहिँ हजुरहरूले सुन्नुभयो कि भएन त, जस्तो बुझ्दाखेरि चाहिँ नेपाली चाहिँ मरेका हुन् कि अथवा भोटतिरबाट आएका अङ्ग्रेजहरू चाहिँ मरे यहाँ
भोटका मरे कि अङ्ग्रेजका बराबर मरे अरे, बराबर मरे होला यहाँ त्यही मात्रामा बराबर मरे।
यो ठाउँमा युद्ध
कहिले अनि कताले जिते
यो ठाउँमा अब रगतको खोलो बग्यो।
खोलै गएको।
पहिले अब शक्ति पनि थियो एक किसिमको, पोखरी नै बनियो रगतको।
हजुर।
को बारेमा र तपाईँहरूको ठाउँको पनि नयाँ नयाँ रोचक ठाउँहरू छ भने त्यो पनि भन्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा माग्छु। नमस्ते। यो चाहिँ
यो चाहिँ माने हो, भोटेले बनाएको अघि माने हो।
ए अघिको भनेपछि त यहाँ त पहिले धेरै बस्ती थियो कि के हो?
यो बस्ती पहिले पहिले त ठुलो बस्ती थियो नि त,
यहाँ हेर्नु त यो पुरानो पुरानो यो त अहिले 2-4 वर्ष अगाडि 10-20 वर्ष अगाडिको त होइन यो।
पहिल्यैको हो नि यो। हामीले थाहा पाउँदै यस्तो थियो।
के यहाँ बुझिन्छ त, यहाँ के लेखेको छ होला नि?
हाम्रो पुर्खाहरूले कहाँ लेखिन्छ बुझिन्छ र त्यो भोटे अक्षर।
अब यो नेपाली भोटेहरूको हो कि चाइनिज भोटेहरूको होला त यो?
यो चाहिँ को हो त्यो चाहिँ म जान्न सकिनँ। चाहिने चाहिँ हेरको हो कि नेपालीको हो यो चाहिँ बुझ्न सकिनँ।
धेरै पुरानो यो त इतिहास, यो त खासमा यो मेट्नु हुने थिएन, बाटो यहीँबाट ल्याएछन् जसको भए पनि होइन कल्चर।